सन्देश चमलुङ जस्तो सगरमाथाको देश हाम्रो, मंगोल मातृभूमि सरदाको खुकुरी तारा अंकित झन्डा, मंगोलको सागर उर्ली अब केही त ऐतिहासिक काम गरौँ, अरू कुनै पार्टी र सङ्गठन भन्दा, अरू कुनै पार्टी र सङ्गठन भन्दा। आजको यस छैटौँ राष्ट्रिय महाधिवेशनका खुल्ला घोषणा सभाका सभाध्यक्षज्यू, हाम्रो मुटु शालीन व्यक्तित्व र यो देश र जनताले चाहेको असल व्यक्तित्व आजको केन्द्रबिन्दु प्रमुख अतिथिज्यू र यो देशलाई हरेक पल अहोरात्र खटेर डोराइरहनुहुने विशिष्ट अतिथिज्यू र तपाईँ हामीलाई आज सत्मार्गमा डोराउनुहुने सम्पूर्ण अग्रज व्यक्तित्व गणहरू र थुप्रै आज सातैवटा प्रदेशबाट पाल्नुभएका हाम्रा स्टेजमा अहोरात्र खटिनुभएका आदरणीय व्यक्तित्व गणसँगै हाम्रो यो छैटौँ राष्ट्रिय महाधिवेशनको खुल्ला घोषणा सभालाई देशभरि समग्र राम्रो सन्देश पुर्याउन जुट्नुभएका तपाईँ सहकर्मी मित्रहरू र आज यो लाखौँ लाखौँको भिडलाई एउटा कन्ट्रोल गर्दै यहाँ हामीलाई सुरक्षा दिनुभएका सुरक्षाकर्मीज्यूहरू र आज तमाम पूर्व मेचीदेखि पश्चिम महाकाली हुँदै एउटा यो राष्ट्रिय भेलालाई जनसागरको रूपमा उर्लिएर भेला हुनुभएका तपाईँ तमाम आमा बुवा र दाजुभाइ दिदीबहिनीहरूमा म सुषमा तामाङको तर्फबाट र केन्द्रीय सभाको तर्फबाट यहाँहरूलाई यो मध्यकालीन समयमा जय मङ्गलको न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नु। जय मङ्गल। आज मलाई साँच्चै नै गर्व लागिरहेको छ। आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनी, आज छैटौँ राष्ट्रिय यो महान पर्वलाई यो लेटाङको गाउँमा तपाईँ हामीले आज यो मैदानमा टेक्दै गर्दा मलाई गर्व लागिरहेको छ। आज पक्कै पनि महामानव डाक्टर गोपाल गुरुङले जुन हामीलाई एउटै छत्र छायामा बाँधिदिनु भयो, उहाँको दर्शनलाई लिएर दर्शन बुझेर आज यस्तो गरिमामय यो घामको चर्को एउटा आफूलाई हरेक समय परिस्थितिमा पनि यहाँ वृद्ध बाउ आमादेखि एउटा साना भाइ बहिनीहरू आज यो माहौललाई सफल पार्नलाई, कार्यक्रम सफल पार्न एउटा जुझारु रूपले लाग्नु भएको छ, आउनु भएको छ। फेरि पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। साँच्चै नै आज ऐतिहासिकमा हामीले हाम्रो नाम लेखाउन एकदमै जरुरी छ। आज हामीले यो देशलाई बदला लिएर होइन, यो देशलाई बदलेर देखाउनु छ। आज तपाईँ हामी मङ्गोल दाजुभाइ दिदीबहिनी, आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, अब हामी यो ऐतिहासिक क्षणमा हामी को हौँ र हाम्रो इतिहास के हो र हाम्रो मूल मन्त्र के हो भन्ने कुरा बुझेनौँ भने अब पनि हामी यसरी नै अन्धकारको खाडलमा पस्न एक दिन बाध्य हुनेछौँ। आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू, यो देश भ्रष्टाचारको दलदलमा फसिसकेको छ। यो देशलाई अब जोगाउने भनेको मङ्गोल राष्ट्रवाद नै हो। जबसम्म यो देशमा मङ्गोल राष्ट्रवाद आउँदैन तबसम्म तपाईँ हामी अन्धकारमा रुमलिरहनु पर्छ। त्यसकारण आज तपाईँहरू देशबाट उर्लिनु भएको छ, सातैवटा प्रदेशबाट, हरेक गाउँबाट, हरेक वडाबाट, हरेक जिल्लाबाट पाल्नु भएको छ। आज यो छैटौँ राष्ट्रिय महाधिवेशनको भेलाले नै बताइसकेको छ, तपाईँ हामी विशुद्ध जो मङ्गोल हुनुहुन्छ उहाँहरू आज छाती फुकाएर यो मैदानमा आउनु भएको छ। मलाई गर्व लाग्छ हाम्रो वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू जस्तो शालीन र एकदम महान इमान्दार व्यक्ति पाएको छौँ। यो देश र राष्ट्रलाई बदल्ने उहाँको निम्ति आज उहाँसँगै हामी हातेमालो गाँसेर यो देशलाई पक्कै पनि परिवर्तन गरेर यो भूमिलाई मङ्गलमय बनाउनेछौँ। आज तपाईँ हाम्रो योगदानले हामीले भोलि हाम्रो छोराछोरीलाई पक्कै पनि भावी पुस्तालाई अब रुवाउने होइन। म आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई के आह्वान भने आज दिन बित्दै गयो। छैटौँ राष्ट्रिय महाधिवेशन जुन आज राष्ट्रिय भेला भइरहेको छ, यो दिन अब 5 वर्षपछि आउला, तर यही दिन यही समय पक्कै पनि फर्केर आउँदैन। समय भनेको एकदमै बलवान हुन्छ। त्यो समयभित्र तपाईँहरूले केही पनि कुरा बुझ्नु भएन भने अझै पछाडि पर्न बाँकी नै छ। त्यसकारण हामी हाम्रो हक र अधिकारको लागि म मात्र होइन, तपाईँ हामी आज यसरी जुधेर लड्दैछौँ। हामी नीति निर्माण गर्नको लागि अगाडि बढ्दैछौँ। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी, यो देशमा हाम्रो धेरै बुवा आमा, हाम्रो बुवाहरू, हाम्रो दाजुभाइहरूले धेरै कुरा बुझिसक्नु भएको छ। अब हाम्रो महिला दिदीबहिनीहरूले, हाम्रो आमा दिदीबहिनीहरूले बुझ्न जरुरी छ। म आज यो स्टेजबाट च्यालेन्ज दिन चाहन्छु। 9-9 महिनासम्म तपाईँले एउटा कोखमा कति दुःख पीडा सहेर तपाईँले आफ्नो सन्तानलाई जन्म दिनुभयो, हुर्काउनु भयो, मिठो खाना खानिदिएर राम्रो पढाउनु भयो, डाक्टर पढाउनु भयो, इन्जिनियर पढाउनु भयो। तर तपाईँको छोराछोरीको अधिकार लड्ने बेलामा त्यो भोट भालेमा आएन, अन्तै गयो। त्यसकारण अब हामी अर्को 84को मिसनलाई अगाडि राखेर तपाईँ हामी अगाडि बढेनौँ भने अब हामी अगाडि बढ्न सक्दैनौँ। यो कलङ्कको कालो टिकालाई जरैदेखि उकालेर यो देशमा मङ्गोल राष्ट्रवादको झन्डा जसरी अघि फरफरायो, अब देशभरि फरफराउन जरुरी छ। हामी डाक्टर गोपाल गुरुङको एउटा सन्तान हौ, जसले आज हामी एउटा सुतेको बाघ थियौँ, अब हामी त्यो सुतेको बाघ उठिसकेका छौँ। आदरणीय मङ्गल दाजुभाइ दिदीबहिनीहरू, आज यो चौरमा भेला भइरहेको बेला अब हाम्रो यो माहौलले बताउँछ, तपाईँ हामी एउटा बाघको डमरू भएर हामी गर्जेर आएका छौँ। हामीले अब यो चौरबाट नै 4 हेक्टरको भूकम्प निकालेर हामीले अरूलाई तर्साउनु पर्छ। हाम्रो मङ्गोल राष्ट्रवादलाई हामीले अगाडि बढाउनु पर्छ, हाम्रो इतिहासलाई नाम राख्नुपर्छ। होइन भने हामी एउटा मानव भएर पनि पशु सरह हुन्छौँ। आफ्नो अस्तित्वको लागि बुझेनौँ भने, आफ्नो इतिहास फर्केर हेरेनौँ भने, हाम्रो लागि लडिदिनु भएको महामानव डाक्टर गोपाल गुरुङको सपना हामीले साकार पारेनौँ भने हामी जिउँदै मर्नुपर्छ। त्यसैले अब तपाईँ हामी एक ढिक्का भएर लड्नुपर्छ, जुट्नुपर्छ। हामी अगाडि एउटा वैचारिक क्रान्ति लिएर अगाडि बढ्नुपर्छ। त्यसकारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब यो देश पक्कै पनि महिलाहरूले पनि, आदि धरती ओगटेका महिलाहरूले बदल्नलाई एकदमै जरुरी छ। तपाईँ जहाँ बस्नुहोस् त्यही ठिक छ, तर यो देश बदल्नलाई म आमा दिदी बहिनीहरूलाई आह्वान गर्छु, तपाईँहरूले घर घरको चुलो चौकामा बसेर हैँसा, हदालो, कोदालो, कुटी, नाम्लो, डोको जे जे बोकेर पनि आफ्नो भावी पुस्ताको लागि तपाईँहरू त्यही ठाउँबाट उठेर एउटा मङ्गोलको सागर बगाइदिनुहोस्। तब मात्र तपाईँको सन्तानले सास फेर्नेछ। र यो ऐतिहासिक क्षणमा भोलि गएर हामी एउटा कुनै देशबाट लखटिनु पर्ने, भुटानले नेपालीलाई लखटेको शरणार्थी हुन बाहेक केही पनि हुन सक्दैन। त्यसकारण म फेरि पनि आह्वान गर्न चाहन्छु आदरणीय बुवाआमा तथा दाजुभाइ दिदीबहिनीहरू, आज टनाटन यो राष्ट्रिय भेलालाई यहाँ धेरै गाडीहरू, धेरै के अरे हाम्रो हुलदङ्ग एकदमै शालीन, एकदम शान्त तरिकाले भइरहेको छ। यहाँ सबैजना आउनु भएको छ। हाम्रो स्टेजमा धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूसँग तपाईँहरूले धेरै कुराहरू बुझ्ने मौका पाउनुहुनेछ। यो बुझ्ने अवसरलाई तपाईँहरूले एउटा सुन्ने बानीको विकास गर्नु भएन भने हामी कदापि पनि अगाडि बढ्न सक्दैनौँ। त्यसै कारणले संसारमा एउटा जङ्गलभित्र पनि हात्ती ठुलो भएर ज्यान ठुलो हुँदैमा केही पनि हुँदैन। जबसम्म उसँग ज्ञान छैन भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यसकारण एउटा ज्ञानको लागि जसरी एउटा जङ्गलमा सिंहले म शेर हो भनेर अगाडि बढेर उसले एकदम कन्फिडेन्टको साथ अगाडि बढेको हुन्छ, त्यस्तै हामी मङ्गोलहरू पनि हिक्मत नहारिकन म यो देशको, यो राष्ट्रको भूमिपुत्र मङ्गोल हो भनेर अगाडि बढ्यौँ भने कुनै पनि हामीलाई हावाले, काँडाले, आँधीले, बेरीले रोक्न सक्दैन भन्ने आग्रह गर्न चाहन्छु। साँच्चै नै एउटा हिन्दीमा डाइलेक्ट छ, आगी सोचे चेतेन, पछि सोचे होतेन। जब तपाईहरूले त्यो समय आउँदाखेरि तपाईहरूले सोच्नु हुँदैन, आफ्नो भावी सन्तानको लागि सोच्नु हुँदैन र जुन समय गइसक्छ त्यो समय तपाईहरूले सोच्नुहुन्छ, त्यतिखेर पछुताउनु बाहेक केही पनि हुँदैन। त्यस कारणले आदरणीय जनसमुदाय, म यहाँहरूलाई आह्वान गर्न चाहन्छु, देशमा नेताहरूले पटक पटक काँचुली फेरिसके, देशमा नेताहरूले कैयौँ चिल्ला काठ फेरे, उहाँहरूको लागि हामीले रगत बगायौँ, पसिना बगायौँ, झन्डा बोकेर एउटा सडकमा र्याली गरेर हिँड्यौँ, तर तपाईँ हाम्रो नीति निर्माणको लागि कहिले पनि लेखिदिएन। जुन नीति निर्माण लेख्ने अब हाम्रो अन्तिम केन्द्रबिन्दु भनेको मङ्गोल नेसनल अर्गनाइजेसन हो। त्यसै कारण तपाईँहरू अब यो घरमा आउनु भएको छ, म फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, हामी बाहिर बसेर ताली पिटेर मात्रै हुँदैन, हामीले पक्कै पनि यो ठाउँलाई महामानव डाक्टर गोपाल गुरुङले लेखेको कुराहरूलाई अध्ययन गरिदिनु भयो भने, इतिहासको कुरालाई सम्झिदिनु भयो भने तपाईँ पक्कै पनि सफल भएर अगाडि बढ्न सक्नुहुन्छ। किनभने हामीले केही कुरा बुझ्नलाई कुनै नदीमा हामीले हाम नफालिकन त्यो कति गहिराई छ भन्ने कुरा हामीले बुझ्न सक्दैनौँ। त्यसकारण हामीले एकदमै अध्ययन गर्न जरुरी छ। हामी जबसम्म पाँचवटा क्रान्तिबाट अगाडि बढ्न सक्दैनौँ, तपाईँ हामी मङ्गोल सुतिरहेको मङ्गोलहरू अगाडि बढ्न सक्दैनौँ। त्यसकारण म सरल र सभ्य भाषामा भन्नुपर्दा मेरा आदरणीय अग्रज आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई हिजो इतिहासको वीर गोर्खाली भनेर नाम चिनिने तपाईँ हाम्रो जिजुबाजे पुर्खाहरू अर्काको देशको लागि लडिदिनु भयो, वीर गति प्राप्त गर्नुभयो, कसैले चाहिँ आफूले तक्मा लगाएर देशको लागि लडिदिनु भयो। तर आज विडम्बना अन्तिम अनुरोध गर्न चाहन्छु, आफ्नो भावी सन्तानको लागि मङ्गोल नेसनल अर्गनाइजेसन भनेर अब आउने 84 को चुनावलाई पक्कै पनि तपाईँहरूले कुखुराको भालेमा भोट हालेर आफ्नो भावी सन्तानको सुनिश्चित भविष्यलाई उज्यालो बनाइदिनु होला। यो मैदान, यो मातृभूमि, यो माटोमा टेक्दै गर्दा तपाईँले छातीमा हात राखेर कसम खानुहोला र हामी जीवनको अन्तिम कालमा मर्नुभन्दा अगाडि हामीले हाम्रो सन्तानको लागि बाटो देखाइदियौँ भने पक्कै पनि त्यो महान कुरा हुनेछ भन्न चाहन्छु। आदरणीय बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, महामानव डाक्टर गोपाल गुरुङको सपनालाई साकार पार्नु छ। हामी अब त्यत्तिकै सुत्नु हुँदैन। सुतिरहेको भान पार्ने मान्छेहरूलाई बिउजाउन गाह्रो हुन्छ र निन्द्रामा बसिरहेको मान्छेलाई बिउजाउनलाई सजिलो हुन्छ। अब बिउजिनुहोस्, अब तपाईँ पक्कै पनि बिउजेर आफ्नो ठाउँमा आएर मङ्गोलको इतिहासलाई यसरी नै झन्डा फरफराइरहनुहोस् र हाम्रो नीति निर्माण गर्ने ठाउँमा एउटा जुन तपाईँहरूको सहयोग अपेक्षा छ, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले पनि एउटा चेलीहरूलाई पनि एउटा घरबाट एउटा महिलाहरूलाई सपोर्ट गर्नुहोस्। यस्तै कार्यक्रमहरूमा भेला हुँदै धेरै कुरा बुझ्नुहोस् र फेरि पनि अन्तिममा आग्रह गर्न चाहे, आमा बुवा दाजुभाइ दिदीबहिनी भन्दा पनि एकदमै यो देशमा जबसम्म महिलाले नेतृत्व लिँदैन तबसम्म अगाडि बढ्न सक्दैन। यदि एउटै रथको दुई पाङ्ग्रा कुद्नको लागि महिला पनि उत्तिकै खाँचो छ। र अन्तिममा फेरि पनि भन्न चाहन्छु, जब आफ्नो घरबाट यही माहौलबाट आउनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू 84मा उठिदिनु भयो भने हामीलाई केही पनि चाहिँदैन, हामी अन्तिम मिसन पुरा गर्न चाहन्छु भन्दै यहाँहरूले यो छैटौँ राष्ट्रिय महाधिवेशन भेलालाई सफल पार्नका लागि सातै प्रदेशबाट आउनुभएको छ, यहाँहरूलाई विशेष विशेष धन्यवाद दिँदै र हाम्रो महान शालीन व्यक्तित्व हामीले आज प्रेसिडेन्टको रूपमा पाएका छौँ, उहाँको यो महान कार्यलाई र हिजो भएको बन्द सत्रबाट जुन 102 जना चुनिनु भएको छ उहाँहरूलाई त्यो कार्यकालको फेरि यो पाँचौँ अर्को वर्षमा एकदमै राम्रो काम गरेर सफलताको शिखरमा पुगोस् भन्ने शुभकामना व्यक्त गर्दै र फेरि पनि म जब हेर्ने दृष्टि सुन्दर हुन्छ तब दृश्य सुन्दर हुन्छ। जब हेर्ने दृश्य सुन्दर हुन्छ, तब हेर्ने दृष्टि सुन्दर हुन्छ। नारीकी प्रतिमूर्ति हामी, त्यसैले यो संसार सुन्दर हुन्छ, त्यसैले यो संसार सुन्दर हुन्छ। धन्यवाद।